अब महिला दिदी बहिनीहरूले आफ्नो सुरक्षा कसरी गर्ने भनेर र यसको बारेमा मैले एउटा भिडियो हजुरको लागि देखाउन चाहेँ। महिलाहरू कसरी आफ्नो सुरक्षित हुने, अब महिलाहरू प्रायः जसो हिँड्नको लागि कहीँ हिँड्नको लागि पनि डराउनुहुन्छ, साँझ परिसकेपछि के हो के होला भनेर भन्नुहुन्छ। त्यो भएर महिलाहरूमा र विद्यार्थीमा पनि यो कम्फू या कराटे चाहिँ नि भए राम्रो हुन्थ्यो, किनभने सानैबाट सिकिसकेपछि उहाँहरूलाई पनि अलिकन साहस र हिम्मत हुन्थ्यो। यो स्कुलमा पनि कसैले सिक्नुहुन्छ अनिवार्य रूपमा छैन, तैपनि यसमा अलिकन होसियारी हुनुपर्छ र हामी चाहिँ महिला दिदी बहिनीहरू अब नानीहरू एकदम चलाक हुनुपर्छ। यसमा हामी जतिखेर पनि डर हुने, कोही साँझ परिसकेपछि महिलालाई हिँड्नको लागि धेरै डर हुने भएको भएर मैले यसमा अलिकन बताइदिन चाहेँ। यो जेन्ट्सको लागि पनि काम लाग्छ, महिलाको लागि पनि काम लाग्छ। मैले हजुरलाई बताउन चाहेँ, कहिले पनि हामी महिलाहरू अथवा कोही त्यस्तो छ अरे भने एउटा खुट्टा अगाडि र एउटा खुट्टा पछाडि बनाएर उभिनु होला, यो पोजिसनमा उभिनु होला। किनभने प्रायःजसो कसैले चाहिँ नि आक्रमण गर्यो भने तपाईँले चाहिँ झट्ट उसले चाहिँ आक्रमण गर्न सक्दैन, किनभने एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि गरेर गर्नु होला। त्यो कन्डिसनमा गर्नुभयो भने तपाईँले चाहिँ नि तपाईँ चाहिँ नि कोही उसले आक्रमण गरे पनि तपाईँ पछि हट्न र तपाईँ अगाडि जानको लागि एकदम सजिलो हुन्छ। दाहिनेतिर देब्रेतिर या अगाडितिर या पछाडितिर सर्छु भने पनि एउटा खुट्टाको पोजिसन, एउटा खुट्टो यहाँ एउटा खुट्टो यहाँ ल हेर्नुहोस् है, मैले अहिले तल हजुरलाई तल खुट्टाको पोजिसन देखेको छैन, किनभने अहिले मैले ठ्याक्कै भिडियो बनाउँदाखेरि मैले हातको इसारा मात्रै गरेको छु र मैले भनेको छु एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि, त्यो पोजिसनमा उभिनु होला। त्यो पोजिसनमा उभिसकेपछि हजुरलाई चाहिँ कसैले झट्ट अट्याक गर्छु भन्दाखेरि पनि सक्दैन। तपाईँ अघि पछि यसै गरेर तपाईँलाई हान्दा जस्तै यस्तै गरेर हान्छु भने पनि उसले हान्छु भने पनि तपाईँ यसो गर्न सक्नुहुन्छ, पछि हट्न सक्नुहुन्छ र तपाईँले यो पोजिसनमा हुनुहुन्छ भने तपाईँले नै झुकाएर हान्न सक्नुहुन्छ उसलाई भनेर मैले दुई चार आइटम मैले देखाउँछु र तपाईँ नडराउनु होला, तपाईँ हिम्मत हुनुहुन्छ। महिलाले के गर्न सक्दैनन् र महिला राष्ट्रपति भएको छैनन्, प्रधानमन्त्री भएको छैनन्। तपाईँ महिला दिदीबहिनीहरूको लागि मैले यो भिडियो भनेको, तपाईँले नडराउनुहोस्, हिम्मतको साथ तपाईँले आत्मबलैदेखिबाट हार्नुहुन्छ, आफूलाई चाहिने म कमजोर छु भनेर सोच्नुहुन्छ अरे भने तपाईँले कसरी गर्न सक्नुहुन्छ र सक्नुहुन्न। तपाईँले एकदम आत्मबलैदेखि तपाईँ आत्मबलबाट पनि ऊ आयो अरे भने यदि उसले आक्रमण गर्यो अरे भने म पनि कम छैन भनेर तपाईँले तलैदेखि भित्रदेखि मनैदेखि चाहिँ नि आत्मबल ल्याउनु भयो अरे भने तपाईँले जित्नको लागि एकदम सक्सेस हुनुहुन्छ, सक्नुहुन्छ पनि। त्यो भएर मैले भन्न खोजेको तपाईँ नडराउनुहोस्, डराउनु हुँदैन। महिला दिदीबहिनीको लागि मैले यो भिडियो बनाएको, मैले पोजिसन पहिलाको त्यो बताएँ र बाइचान्स यो पोजिसनमा उभिनु भयो अरे भने तपाईँले पोजिसन हेरेर तपाईँले अगाडि बिचमा या कता तिन ठाउँमा बुझ्नुभयो, यसरी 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 पनि हान्न सक्नुहुन्छ। मैले भनेर भन्न चाहेँ पोजिसन हेरेर यो पोजिसन रहनु होला। र यदि उसले यसरी हानेर भने तपाईँले हातले ठ्याक्कै यसरी यसरी छेकिदिन सक्नुहुन्छ। यदि तपाईँलाई मुखको निरो जस्तै मैले ल्याएँ, अब यस्तै गरेर मुखको निरो हान्न तपाईँलाई खोजेर भने ठ्याक्कै तपाईँले उतैबाट हातले जस्तै यसरी यस्तै गरेर हान्न खोज्दा यस्तै गरिदिनु होला। यस्तै गरिदिनु भयो अरे भने जस्तै उताबाट कसैले हान्न लाग्यो, अब मैले कि त त्यसको हात यता फालिदिएँ कि त यता यो हातले यता फालिदिएँ, त्यसपछि पछिबाट हान्न सक्नुभयो। त्यही क्रममा तपाईँले खुट्टाले पनि हान्न सक्नुहुन्छ। खुट्टाको मैले अहिले देखाउन सकेन। खुट्टाको यो भागले तपाईँको अगाडि र पछाडि हुनुहुन्छ, यो भागले तपाईँले यो मैले सिकाएको जेन्ट्सलाई पनि काम लाग्छ, हेर्नु होला है, यो भिडियो हेरिसकेपछि जेन्ट्सको लागि पनि धेरै काम लाग्छ। त्यो भएर तपाईँले चाहिँ नि जेन्ट्सले पनि ठ्याक्कै यही पोजिसनमा नुहाउनु पर्ने, दाहिने खुट्टाले ड्याममा उसलाई हानिदिन सक्नुहुन्छ तपाईँलाई यदि आक्रमण गर्यो अरे भने। त्यो भएर मैले भन्न खोजेको धेरै आइटमहरू छन्, हान्ने क्रममा पनि त्यो छ। यदि उसले हान्न लाग्यो भने तपाईँ पछि हटेर पछिबाट तपाईँले ड्याममा दिन सक्नुहुन्छ। उसले हान्दाखेरि खुट्टाले हान्दाखेरि पनि रोक्न सकिन्छ। जस्तै तपाईँलाई यदि बाइचान्स उसले यदि खुट्टाले हानेर तपाईँलाई आक्रमण गर्न थाल्यो भने तपाईँले यसो गरिदिनुहोस् ठ्याक्क यो पोजिसनले तपाईँले उसले यसरी यसरी खुट्टाले यसरी हान्न थाल्यो अरे भने यदि तपाईँले यो तरिकाले ठ्याक्कै यसो गरेर झुकिदिनु भयो भने उसको खुट्टा उता जान्छ, त्यसपछि तपाईँले हान्न सक्नुहुन्छ। त्यो भएर यसमा विधिहरू त धेरै छन्।
अब कोही कतै लट्ठीका पनि छन्, अनि फेरि अब हाताका पनि धेरै छन्। अब हान्दाखेरि पोजिसनहरू तपाईँ सबैभन्दा मेन भनेको तपाईँ डराउनु भएन र आत्मबल तपाईँको चाहियो। त्यो भएर हान्ने क्रममा पनि तपाईँलाई हान्न खोज्ला भनेपछि हातको मैले इसाराहरू बताइदिएँ। त्यो भएर यसमा हल्का फुल्का हजुरले कसरतहरू पनि गरेको हुनुपर्छ, जस्तै जम्पहरू यस्तो पनि गरेको हुनुपर्छ, तपाईँको शरीर फुर्ती हुनुपर्यो। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि हान्ने क्रममा पनि मैले हजुरलाई देखाइदिएँ। मैले भनेका अनि जुन मेन मेन पोइन्ट छ नि, मैले भनेको यो हजुरको लागि धेरै एकदमै आवश्यक पर्ने चिज हो। यसले चाहिँ धेरै फाइदा दिन्छ। कसैले हान्न अब हातले बाइचान्स त्यतिखेर तपाईँले अथवा तपाईँको हातमा लट्ठी सट्ठी हुन्छ अरे भने लट्ठीले पनि एकदम राम्रो काम दिन्छ। त्यो भएर मैले भन्न खोजेको हान्ने पोजिसनहरू खुट्टाको त्यहाँ अहिले भिडियोमा नदेखिए पनि मैले ठ्याक्कै बताइदिएँ, जस्तै हातकोहरू बताइदिएँ, मैले हजुरलाई भनिदिएँ हातले पनि हान्दाखेरि कसरी हान्ने भनेर। यो सबै मैले भन्न खोजेको चाहिँ नि महिला दिदीबहिनीहरू धेरै डराउनुहुन्छ, कोही हिँड्न पर्यो ए साँझ परिसकेपछि के हो कसो भन्नुहुन्छ। त्यो भएर तपाईँले आत्मबल पनि अलिकन हुनु पर्यो, गर्नु पर्यो र आत्मबल भित्रीबाटै गर्नु। कसैले बाइचान्स मलाई यदि आक्रमण गर्न खोजे पनि म पनि कम छैन भन्ने किसिमले त्यस्तो स्थितिमा म कसरी कुन विधि अपनाएर मैले पनि हानम या गर्न सक्छु र यो मान्छे कस्तो खालको हो अथवा जडिया हो के हो भन्नाले यसले कतै छोप्न खोजेको हो अथवा आक्रमण गर्न खोजेको के गर्न खोजेको भनेर हजुरले बुझ्ने र माइन्ड मेकअप पहिल्यै तयार गर्ने। यसले यदि मलाई यस्तो गर्यो भने म पनि कमी छैन, मैले पनि आफ्नो बचाउनको लागि कुन विधि अपनाम हान्नको लागि भनेर र तपाईँले ठ्याक्कै पोजिसन यस्तो गर्ने। यो सबैभन्दा यो मेन पोजिसन त यो त गर्नु होला, यो सबैभन्दा मेन हो। पछि हट्न पनि सकियो, अगाडि उताबाट हान्न पनि सकियो, ठ्याक्कै दाहिनेतिर जान सकियो, देब्रेतिर जान सकियो, अगाडि यसै गरेर बढ्नको लागि सकियो, हान्नको लागि ठ्याक्कै। अब उसले ऊ कस्तो तालमा छ, उसले तपाईँलाई यदि हान्ने लाएर आक्रमण गर्न लाएर निहुँ जस्तो कुरो तपाईँले पहिला हान्दै पनि भयो। उसले यदि निहुँ छ अरे भने उसले हानिहालेर त हानिहाल्यो, भर्सक उसले कस्तो खालको कुरा गरिरहेछ, तपाईँले हातले हान्ने कि खुट्टाले यसै गरेर ड्याममा हानिदिने कि उसको पेटमा हानेर ढालिदिनु पनि सकिन्छ। खुट्टाले, खुट्टा त टाढा जान्छ नि, यहाँबाट लिएको उहाँसम्म जान चाहन्छ। त्यो भएर हजुरले पहिले नै ख्याल गरेको हुनुपर्छ र त्यो किसिमले हजुरले गर्नुभयो भने एकदम हजुरलाई चाहिँ नि पर्फेक्ट हुन्छ एकदम। तपाईँ चाहिँ नि दिदीबहिनीहरू नडराउनु होला, डराउनु हुँदैन। किनभने बाइचान्स अब धेरैले त्यही भन्नुहुन्छ, अब दिदीबहिनीहरूले साँझ परिसकेपछि त हिँड्नै गाह्रो के हो भन्नुहुन्छ। कोही पनि हिँड्न छ अरे भने ठ्याक्क साँझसम्ममा म घर पुगेको हुनुपर्छ, नत्र भने बाटामा कस्ता मान्छे हुन्छन्, जडिया हुन्छन्, के हुन्छन् भनेर पहिल्यै आत्मबल गिराउनुहुन्छ। त्यो भएर तपाईँको साहस र हिम्मत पनि तपाईँले गरेको हुनुपर्छ। र यो मैले भनेको मैले दिदीबहिनीहरूको लागि र बहिनीहरूको लागि र साना अथवा लेडिजहरूको लागि मैले जो भने, यो मैले भनेको यो चाहिने विधि जेन्ट्सको लागि पनि काम लाग्छ, यति कुरो ख्याल गर्नु होला मैले भनेको यो विधि। र त्यो भएर अबदेखि तपाईँले यो मेरो भिडियो हेरिसकेपछि तपाईँ नडराउनु होला, ढुक्काउनु होला, किनभने मैले विधिहरू देखाएँ। र यो सम्बन्धी यो कम्फू या कराटे सम्बन्धी पनि हुन त मैले पहिला कलेज पढ्दाखेरि मैले हल्का सिकेको भएर पनि हजुरलाई यो आइडिया दिएँ, तर सन्देश मलाई भिडियो बनाउने भएको भएर यसमा मैले हजुरको लागि यो चेलीबेटीहरूको लागि, दिदीबहिनीहरूको लागि अथवा विद्यार्थी नानीहरू स्कुल पढ्ने नानीहरूको लागि पनि मैले यो भन्न खोजेको हो। ठिकै छ, जानेको भए उहाँहरूको लागि धेरै राम्रो छ, तर मैले पुरा डिटेल रूपमा सिकाउनको लागि अलिकति बताउनको लागि समय अपुग छ र मैले यो मेरो ब्याकग्राउन्डमा देख्नु होला, म पोखरीको एउटा ठुलो तालको छेउमा आएर मैले डिस्टर्ब हुन्छ भनेर यहाँ आएर भिडियो बनाइरहेको छु। र हजुरलाई त्यो सम्बन्धी सिकाउन लागि अझ म त्यस्तै किसिमको फिल्डमा गएर अथवा उसमा गएर देखाउन त मैले सक्थेँ, तर त्यो किसिमको अलि हल्लाको कारणले भिडियो बनाउन नमिलेको भएर मैले अहिले हजुरले देख्नुभयो होला मेरो ब्याकग्राउन्डमा यो पोखरी देख्नु होला, पानी पानी देख्नुभयो होला, म यस्तो ठाउँमा आएर अहिले भिडियो बनाइरहेको छु। मैले खैर जे भए पनि अथवा मैले भन्न खोजेको यो जुन डराउनुहुन्छ दिदीबहिनीहरू लेडिजहरू, अबदेखि यो भिडियो हेरिसकेपछि तपाईँ पनि नडराउनु होला, डराउनु हुँदैन। र अपरछट केही पर्यो रे भने, त्यस्तो पर्यो रे भने तपाईँ पनि कमी म पनि कमी छैन भनेर र भित्री आत्मबलदेखि आत्मबल ल्याउनु होला, किनभने डराउनु हुँदैन, धेरै डराउनुहुन्छ। त्यो भएर मैले दुई चार आइटम मैले आफू सुरक्षित हुनको लागि कसरी बच्ने भनेर दुई चारवटा आइटम पनि मैले हजुरको लागि बताएँ। धेरै अझै पनि दुई चारवटा आइटमहरू थिए, तर मैले अब कतिपय बसेर गर्ने खालको त्यो अहिले मैले यहाँ ठ्याक्कै बताउन सकेन। तर मैले भनेका यिनी विधिहरू र हजुरले चाहिँ यो हेर्नु होला र हेर्दै गर्नु र मेरो युट्युब च्यानलमा मैले अरू पनि बनाउने छु र अरू पनि हुन्छन्, त्यो भएर मैले यो विधि बताइदिएँ। र हजुर ला यो चेलीबेटीहरूको लागि, महिलाहरू दिदीबहिनीहरूको लागि धेरै डराउने भएको र अब यो भिडियो हेरिसकेपछि नडराउनु होला, तपाईँ आत्मबल बढाउनु होला भनेर र मैले यसै मार्फत सन्देशमूलक भिडियो बनाउने भएको भएर तपाईँ डराउनु आवश्यक छैन। तपाईँ भित्र आत्मदेखि तपाईँ पनि कमी छैन। जेन्ट्सको जति लेडिजको पनि तागत क्षमता उठाउने पावर बुद्धि दिमाग भएको छ यो विश्वमा हेर्नुभयो भने पनि। त्यो भएर दिदीबहिनीहरूको लागि मैले यो भिडियो अक्सर मैले अहिले उहाँहरूको लागि बनाएको हो। तपाईँहरू नडराउनु होला, हिम्मतको साथ यो मैले भनेका दुई चारवटा आइटम छ, यो विधिले जानुभयो भने गर्नुभयो भने हजुर कहिले पनि हार्नुहुने छैन भनेर र मैले सन्देशमूलक भिडियो बनाउनु भएको। र हस्त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले भिडियो ल्याउने भनेको हजुरको लागि हो, हजुरको लागि सन्देश र मेरो भिडियोबाट ज्ञान हुनेछ, हजुरले केही सिक्नुहुनेछ भनेर ल्याउने हो। हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अझ अगाडि बढ्नको लागि हौसला हुनेछ भन्दै म यो भिडियोलाई अहिले अन्त गरेँ। हस्, धन्यवाद।